केही समय अघि पशुपति आ*र्यघा*टमा एउटा घटना घटेको थियो, जलिरहेको मान्छेको मासु गायब। फेरि त्यस्तै घटना घटेको छ कि हिजो, बुझ्नु कि नै? मान्छेको मासु गायब छ कि जलिरहेको मान्छेको, के का लागि? सुन भेटिन्छ कि भनेर रे माफी मागिरहेछन्, ओ गल्ती भयो रे, फेरि प्रहरी आएर सम्झाइरहेछन् होइन त। के भइरहेछ कि देशमा? जलिरहेको मान्छेको मासु गायब छ सुनको लागि रे। बारम्बार घटिरहेछ घटना। कडा हुनु पर्यो सरकार, अलिक कडा कारवाही गर्नु पर्यो कि अब त्यो मान्छे मरेको मान्छे अब काट्दै बाँडिदिनु पर्यो होइन र? होइन भने मान्छे जलाइरहेछ, अब मासु गायब छ यार। माफी कतिपटक दिने हो माफी? घाटे भन्यो भने उहाँहरू चित्त दुखाउँछ, यो शब्द पनि प्रयोग नगरौँ। सब व्यवस्थापन जसले गरिरहनु भएको छ, मान्छे जसले जलाइरहनु भएको छ, केसम्म लोभी पापी भएको? कहाँ जाँदैछ हाम्रो समाज? सनातन हिन्दू भन्छौँ हामी होइन? जलिरहेको मान्छेको मासु गायब गर्ने भनेर कहीँ लेखा छ र भने? अघोरी बाबा कता कता दोष देखाउँदै मान्छेहरू होइन, त्यो रहेनछ, त्यो सुनको लागि गायब गरिया रहेछ के। कुरो बुझ्यो नि त हिजो। एउटा त्यहाँको पब्लिकलाई पनि म सुझाव दिन चाहन्छु है, जसको मान्छे बित्नु भएको छ, जलाउन आउनुभएको छ नि, उहाँहरूले पनि जो सब व्यवस्थापन गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ धक्कामुक्की भन्दा पनि लगेर चाहिँ सम्बन्धित निकायमा बुझाइदिने होइन, कारवाही गर भनेर। यो बारम्बार घटना दोहोरिरहेको छ, अलिक कडा एक्सन चाहिँ गर्नुपर्छ है। हिजो एउटा भिडियो आयो नि बाहिर, भाइरल छ अहिले सोसियल मिडियामा, जहाँ चाहिँ हेर्नुहोस् भाइरल छ। जसले सब व्यवस्थापन गर्नुभएको, जसले मान्छे जलाउने काम गर्नुभएको छ, उहाँले नै एक्सेप्ट गरिरहनु भएको छ हो मबाट गल्ती भयो सरी, प्रहरीको अगाडि, त्यहाँ पब्लिकको अगाडि सरी, मैले चाहिँ त्यहाँ सुन भेटिन्छ कि भनेर त्यहाँ मासु गायब गरेको भनेर उहाँहरूले नै भनिरहनु भएको छ। अझ मासु साइड लगाएँ, सुन भेटिएन, अनि फेरि मैले जलाउन ल्याएँ रे। यस्तो पनि हुन्छ? जवाफ कहाँबाट आउँछ हौ? कहाँ जाँदैछ समाज? अन्त मान्छेको मासु खान पनि बेर छैन भन्छन् है, भोलि मान्छेको मासु खाए सर त हो नि यार, एउटा मान्छेले अर्को होइन। सुनको लागि जिउँदै मान्छे गायब गरे जस्तो भयो नि त होइन। सचेत हौँ है, सचेत हौँ है। सरकार चाहिँ अलिकति एक्सनमा उत्रिनु पऱ्यो कि के गर्ने त यस्तो विषय आयो भने होइन। धरतीमै छोड्ने सामान्य हो भनेर होइन, अभद्र चलाउने हो कि मान्छे नै बेचेको आरोपमा चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्ने हो कि हो? सरकारले चाहिँ गम्भीर रूपमा हेर्नु पऱ्यो है यो विषयलाई। भोलि नभड्कियोस्, भोलि धर्म धर्म बिच विवाद आउने होइन, धर्म धर्म बिच भिडन्त नहोस्। हामी त्यस्तो धार्मिक सहिष्णुता भएको देश भन्छौँ होइन, त्यही नजिकै भारतमा जानुहोस्, काटामार चल्छ। एटलिस्ट हाम्रोमा त्यसो छैन। भोलि नहोस् पनि सरकार बेलैमा सचेत हुनु पऱ्यो।